जापानको लामो बसेपछि आज ड्याडी र मम्मी पनि नेपाल फर्किने
राति एक्कासी सबै जान्छ यताउता।
एकदम फेला फेल छ, त्यही पनि नामै भित्र जान्छ।
तयारीमा हामी चाहिँ ट्रेनको लागि ट्रेन चढेर अब चाहिँ मम्मी ड्याडी एयरपोर्टमा नै जाँदैछौँ। ल मम्मीहरूको बसाइ राम्रै भयो, जे होस् सफलतापूर्वक।
र मिल्नु पऱ्यो। अब झन् अर्को छोरो यहीँ सर भनिहालेँ, मलाई घुम्ने मन लाग्यो भनिहाल्नु फेरि एक डेढ वर्ष नहुँदै आएर जन्माएर यत्रो बनाएर हुर्काइसकेपछि पनि अनि अर्को वर्ष नहुँदै ठ्याक्कै घुम्ने मन लाग्यो। जापानको त्यो जापानको स्काई ट्रीमा फेरि जाने रहर लाग्यो भन्नु फोन गर्नु।
एक महिनापछि जाम्ला भन्ने नि, एक महिनापछि जाम्ला भन्नुहुन्छ भने पनि अझै पनि केही छैन, समस्या छैन।
समस्या छैन। एक महिना
त्यसले पुग्छ केही छैन, दिनभरि त्यहाँ पुग्छ, के सब गरेर अर्को भन्छ।
पैसा पैसा जान्छ, सबै जान्छ, के दिन्छ पछि त्यता दिन्छ, पैसा दिन्न।
हजुर, पछि त जान्छ अब।
पैसा पैसा त छोडिदिनु न, तपाईँहरूको लागि यत्रो कमाइएछ होइन, छोडिदिनुहोस्। यस्तो त
मलाई न पुनम न नारायण थाल्यो है।
पुनम कहाँ गएको?
कहिले?
यहाँ सँगै नआउँदाखेरि भनेको होला। नारायण मलाई सोध्नु के बुवा, ऊ नारायणको सट्टा मलाई सोध्नु, म पनि छोरै त हुँ त।
है मानेन मनले त्यहाँ गुटुङ्गे हिँड यता जानुपर्छ यता। म त आउने भनेर आएको, यी जान भनेर आएको, फोन आयो यहाँ भने आएपछि अलिअलि भाषा जाने केटाहरू रहेछन् नि, पहिला पहिला आएका केटाहरू रहेछन्।
अँ है, तपाईँले मिलाउनु थाहा मलाई थियो फेरि।
मै आएको थिएँ त, म पनि त आएको थिएँ नि, म नि त आएको थिएँ नि त, म त आएको छु नि यहाँनिर।
त्यही पनि त।
टटाइस तर त्यही पनि
अनि मलाई सोध्दै सोध्नु न त, अनि त्यहाँ गाह्रो छ।
लामो समय के ठाउँ पैसा हुँदैन, दुईजना त नआउँदाखेरि के भएर आएन भने त हुन्छ नि त।
ए त्यो त देख्नु भएको थियो त रातभरि।
को त्यो
उता उता होला।
परम देखाउ त। ल ड्याडी मम्मी चाहिँ अब यी हामी चाहिँ अहिले एयरपोर्टमा आइपुगेका छौँ, हानेदा एयरपोर्ट।
बरु यो झोला पनि त्यही राख्नु।
ड्याडी मम्मीहरूको लामो बसाइपछि, जापानको बसाइपछि अब हामी आफ्नै देश फर्किने क्रममा हामी अहिले चाहिँ एयरपोर्टमा आइपुगेका छौँ। यहाँ हाम्रो नारायण सर, नारायण दाई हुनुहुन्छ, उता नारायण दाई हुनुहुन्छ, दुइटै नारायण दाई जुडुवा जस्तो हुनुहुन्छ हेर्दाखेरि चाहिँ
हेलो, अनुहार
ठ्याक्कै केही फरक छैन। अब चाहिँ मम्मी कस्तो लाग्यो जब जापानको बसाइ तपाईँलाई समग्रमा हेर्दाखेरि?
कुन चाहिँ सारा तिम्रो?
मम्मीका झोलामा एक दुईवटा, तपाईँको झोलामा एक दुईवटा राख्नु है। अरू दुईजना मान्छे रोक्ला।
को सुब्बाजीलाई सोध्ने ठाउँ
अहिले बिहान तपाईँको 8 बजीसम्म त्यो एसीमा गएर 8 बजी के तपाईँको
कसको
दुइटै पासपोर्टमा तपाईँको फोटो टाँसिया,
टाँसेन, मम्मी टाँसेछ।
घरको घर एउटाको फोटो टाँसे हुन्छ भनेर हो कि
अब यहाँ टिकट काट्ने ठाउँ, अब यहाँ ड्याडी मम्मी टिकट
टिकट नै पासपोर्ट चेक गर्ने।
स्क्यान पासपोर्ट भन्यो होइन, एकछिन भन्नु, यहाँभित्र हाल्ने होला किन भाइ?
यस्तो। कन्टिन्यू you may
कति हो बाङ्गो?
लेटेस्ट बुकिङ रेफरेन्स number खै ल्याउनु टिकट ल्याउनु तपाईँलाई पठाएको थिएँ मैले, त्यही हो।
मोबाइलमा छ होला हेर्नु त।
यसमा पनि त एउटै हुन्छ।
ए त्यहाँ पनि त यो पनि बनाएर ल्याएको।
रेफरेन्स नम्बर चाहिँ यो कहिले फेरिन्न कि
अँ ल, 54
54 PISZ PISZ
PISZ S done.
Please process
Counter for assistance एस्ट्रेनलाई भन्नु भने यहाँ काउन्टरमा भएको मान्छेलाई भन्नु भन्यो। अब जाऊँ, कन्टिन्यू टु गर्नु त, ओपनिङ our गर्नु त।
ए क्लोज भएर चाहिँ
अहिले
काउन्टर ओपनिङ our 3 घन्टा अगाडि भनेको थियो।
3
एकछिन एकछिन एकछिन,
बन्द भएर।
3 घन्टा पहिले खुल्यो।
यो खुलिसकेको छ।
ए
ड्याडीको नाममा
सिङ्गापुरको भित्र ऊ भइसक्यो।
पिएल हो कि के हो? यस जेड।
ड्याडी मम्मी बोर्डिङ पास देखायो।
क्रुमा ल्याइसक्यो, अहिले नजाने भनेको।
Final destination
Kathmandu.
え日本語もできない、英語もできない。よろしくお願いします。तपाईँहरू जापानिज पनि जान्नुहुन्न, इङ्ग्लिस पनि जान्नुहुन्न भन्नु लगाइदिएको छ तपाईँहरूलाई चाहिँ।
दाइ भन्नु।
そうです。はい。
बनाउनु
न बसेर उ गर्नु ढुक्क हुन्छ क्या, तपाईँको सिटसम्म लैदिन्छ। गएर सिट खोज्न पर्यो, तपाईँको अर्कोको सिटमा बसेला, उसले के भन्छ होइन।
धेरै आनन्द हुन्छ नि।
मै सिट भन्न त फेरि तपाईँले मैले पनि बसिदिएको भन्नु पर्ला।
पहिलो नम्बर हामी एक दिन अगाडि गएको थियौँ, म त उहाँ कहाँ हारिहालेँ।
हजुर।
उसमा पनि
याद भयो नि ड्याडी, यहीँबाट हामी चाहिँ हेरेको चाहिँ प्लेनहरू।
बाहिर वातावरण चाहिँ तातो छ।
बाहिर त गर्मी छ नि।
सिङ्गापुरमा तापक्रम ठिक्क छ।
नेपालमा गर्मी छ।
गर्मी भयो यी।
ल तपाईँ जाने कुन प्लेन हो?
आउनु यहाँ देखाइदिन्छु।
ड्याडी मम्मी जानलाई प्लेन एयरपोर्टमा आइरह, ऊबाट एउटा आइरह फेरि।
हामी काम गर्दा गर्दै त्यो बनाएर त्यो हामी काम गर्दा त्यो दुइटा थिएन कि पहिला।
खै ऊ त सिङ्गापुर लेखेको।
भिआइपी हो कि फेरि त्यो इमिग्रेसन जति नम्बरमा छ नि त्यति नम्बरमा त्यो प्लेन रोक्छ कि।
ओ यो सिङ्गापुरमा एयरलाइन्समा ड्याडी मम्मी चाहिँ नेपाल जाँदै हुनुहुन्छ।
सिङ्गापुर त्यहाँ आइसकेको छु।
त्यसमा जाने तपाईँ अहिले?
अस्ति आउँदा जापानबाट आएको कुरा नि
त्यो चाहिँ यी जति रोकेको छ नि ती मध्येको भिआइपीमा भनिन्छ। अहिले त्यो त्यहीँनिर किन रोक्यो भन्दाखेरि आउनु भएन, त्यही सिङ्गापुरमै आउनु, यसैमा आउनु।
मैले भन्न खोजेको सिङ्गापुर यहाँ त्यहीँ आइरहेको।
सिङ्गापुर एयरलाइन त्यही आउनु।
त्यहीमा त्यही झर्नु भएको।
त्यसैमा झर्नु बिहान होइन दिउँसो।
दुईवटा प्लेन सँगै एउटै।
दुईटा
यहाँ एउटा प्लेन उडेर उहाँ पुगिसक्यो, एउटा यहाँ एउटा आइसक्यो। त्यसै गरी फेरि
आयो ड्याडी अस्तिको अस्ति 35मा आएको थियो, त्यो भेट भएको थियो नि फ्रान्सको।
हानेता एयरपोर्ट ड्याडी मम्मीको बिदाईको लागि।
फोन नेपालमा पनि चल्छ।
सिम के?
वाइफाई मात्रै हो कि त, सिम होइन फेरि वाइफाई मात्रै हो कि।
सिम।
किन भन त ल छोरो, कारण हाम्रो अहिले कारण के किन?
परम भनिदियो त किन हो?
अरे।
नेपाल चाहिँ ढुक्क रहो।
के भएर नि?
छिटो भयो क्या र।
छिट्टै होइन, ढिला हो, 11 बजी 9 बजिसक्यो।
अब जम्मा कति दिन बाँकी?
आमा त जाने होला।
अब 12 दिन बाँकी रह्यो भने बस्यो भने 12-15 दिन बस्नु त अब 15 दिनपछि अर्को जानै पर्ने थियो।
हाम्रो परमले
हामी 5 गते गुम्बा गएर आलु र प्याज खनेर।
त्यो डेढ महिनाको बिदामा मिली पारेर पठाइदिए हुन्छ कि नानी गएर फ्लाइट क्यान्सल गरेर आउँछ, नेपालको बारेमा बुझेर आउँछ, अरू गरेर आउँछ, डेढ महिनासम्म बिदा हुँदैछ त।
कहाँ? यहाँको जापानमा प्रमुख फुलहरू जुन समय कुन समयमा कुन फुल छ नि, त्यो चाहिँ यहाँ राख्छ कि त्यो प्रतीक हो कि ओहो यो यस्तो फुल कहाँ फुल्छ होला भनेर मान्छे जाने हो नि त।
पर्यटकहरूलाई आकर्षण गर्ने।
ठ्याक्कै यो समयमा यो फुल फुल्छ, फुलिरहेको कतै न कतै भन्ने कुरा माने।
त्यस विचित्रै रहेछ, फुल फुलेको रहेछ।
त्यो खाना चाहिँ नाइस डेमा हामी
यहाँ त्यसमा एक घन्टा खेल्छ त्यहाँ।
त्यसमा
कस्तो कस्तो लाग्यो यहाँ चाहिँ नि?
ठिक छ, राम्रो छ, रमाइलो छ। अब चाहिँ हामी हिँड्ला बिदा भएर।
ए ल
ल।
काभेरोमा आउँथ्यौँ कि।
पछि फोटो खिच्दा त्यही मान्छे।
हजुर, अब त तपाईँ चाहिँ देख्नु भएन। पहिला यसभन्दा पहिला नेपाल लाइट लाँदाखेरिको चाहिँ त्यसले ती मान्छेहरू सब भेटिनन्। ती मान्छेहरू उसमा भेटिन्थ्यो त तपाईँले त हेर्नु भएको भएन।
मम्मी कस्तो लाग्यो त जापान बसेँ लास्टमा?
बसाइ राम्रो लाग्यो, छोड्न दुःख लाग्यो अब।
दुःख लाग्यो।
छोराछोरी अब यतै, अब त्यही त दुःखै लाग्ने छ।
अँ, रमाइलो भएको थियो।
छोराछोरी अब जति सुख भए पनि अब छोराछोरी आफ्नै कहाँ अब आयो गर्ने हुने छ छोरा अब।
अँ ए
सब नाना के केटा छोरा नाना पुना अब हो।
यहाँ फेरि धेरै आनन्द छ नि, आनन्द त रहेछ नि, स्वर्गै रहेछ नि, गाह्रो रहन्छ।
छ आनन्द त अब छ छ। स्वर्गीय त के खायो होला, कसो गऱ्यो होला भन्नै परेन। खानालाई त जे खान्छु भने नि पैसो भए पार खाना बिना मरिएन।
अँ
अब पैसो भए पार दुःख हुन्छ खानालाई, केही दुःख छ भनेको छैन।
अँ
तर आफ्नो छोराछोरी छोडेर जाँदाखेरि यो आफूलाई त लागेको यस्तो दुःख पाउँछन् जसरी भनेर दुःख माने कि होइन।
अँ ए
छोराछोरीलाई सुखै छ, राम्रै हुन्छ। अब राम्रै सोचे हो, राम्रै भन्नुहोस् सबै, त्यही त त्यो सपना सबै पुरा हुन्, दुःख नपरुन् कहिले पनि है।
अँ किन छुट्टै छुट्टै जानु पर्यो?
त्यो कुरा के हुन्छ त?
ठ्याक बस्छ, उडाएर लान्छन् कि
बुढाहरू लान्छन् उनीहरूले।